Welcome back to my channel साथीहरू। म चाहिँ गाई फार्म अगाडि छु। मम्मी चाहिँ यहाँ अन्डा सोध्न जानुभएको छ। कोबी गाई। कति ठुलो ठुलो गाई, कति धेरै। हेलो हेलो हेलो। हामी चाहिँ आज ग्रोसरी सपिङ, तरकारी सपिङ भनौँ न, गर्न जान लाग्यो। यहाँ कति धेरै गाई छ हेर्नु। त्यही भएर आज सामान किन्न गएको भिडियोहरू ल, हल्का तरकारीहरूको। बाउ कस्तो मजाले हेरिरहेछ उसले। कति धेरै रहेछ म। चर्को घाम लागेछ यहाँ चाहिँ। साथीहरू, हामी चाहिँ आज अलिअलि तरकारीहरू किन्न जाँदै आमा छोरी, अनि म चाहिँ हल्का भिडियो बनाउँछु ल आजको। मकै नै मकै छ अहिले मकैको सिजनमा। मकै चाहिँ खासै रहेन रहेछ, पक्नामा देखाउँछु। खासै त्यति त फलेको छैन यहाँ चाहिँ, अलिअलि थोरै थोरै छ ल। म भिडियो पछि कन्टिन्यू गर्छु। हेलो।
हाई।
हामी चाहिँ आज के गर्ने?
अब हामी अन्डालाई भनेर आयौँ, लोकल अन्डा। अब यताबाट तरकारी बजार जान लागेको जडीबुटी। साथीभाइ हो, हजुरहरू पनि आउनुहोस् जडीबुटी है, आँप लिएर आउने, तरकारीहरू लिएर आउने, सबै चिज पाइन्छ।
आँप त लिएर आइसक्यो।
हुन त मेरै घरमा एक क्यारी आँप ल्याइसकेको छ, फेरि त्यही पनि गएपछि देखिन्छ।
अहिले तरकारी बजार गएर हामीले किन्ने तरकारी बजार देखाउँछु ल। अहिलेलाई बाई गरिदिउँ त।
बाई।
बाई। साथीहरू, यो चाहिँ हनुमन्ते खोला हो। मम्मी यहाँ हिँड्दै हुनुहुन्छ। हनुमन्ते खोला भ्यू। हनुमन्ते खोला हो यो चाहिँ, यस्तो सुकेर यताको भ्यू चाहिँ दामी छ हैन? क्याप खोलेको कपाल टाँसेछ गर्मीले। तरकारी बजार।
350।
तरकारी बजार आयौँ। मकै यहाँ रहेछ नि त, मकै। मकै ल्याउने हो पहिला। फ्रुट्सहरू पहिला मकै लिन जाने। लान्छ? के लान्छ?
के हो त्यो मकै हो?
मकै मेरो फेभरेट चाहिँ मकै हो।
यहाँनिर छ त।
केरा कहाँ छ त? केरा काँचो छ जस्तो। पहिला मकै पनि लिऊँ न।
कहिले आउनु मेरो दिदी?
केरा।
यो त यो बोटमा चिप्टी लाग्छ, यो झन् दामी।
यो नाम छ।
यो सबै हालिदिउँ। यो लगभग
दुईटा टाँसेको पो रहेछ भाइ त्यसमा।
ए, केरा 120।
टाँसेको पो रहेछ भने।
120। 2, 4, 6, 8, 10।
मकै। साथीहरू, मम्मी चाहिँ सामान किन्दै हुनुहुन्छ, म चाहिँ गलेर बसेँ। पपैया पनि राम्रो छ यहाँ। तरकारी बजारमा डेन्जर प्याक छ। Oh my God. Greenery कस्तो राम्रो साथीहरू। तरकारी चाहिँ सबै मन पर्दैन। प्याक, प्याक, प्याक। कति भिड हो। ड्याडी आउनुभयो।
हो।
तरकारी किन्ने। टन्नै छ कस्तो। के विधि प्याक? कस्तो प्याक? ड्याडीले उता अगाडि आउनु भनेर। म जाम। म जाम। साथीहरू, हामीले चाहिँ फ्रुट्समा चाहिँ बनाना, एप्पल अनि यो व्हाइट खालको पाइनएप्पल हामी चाहिँ सपिङ गराइसक्यौँ। हो कहाँ यसको माथि राख्नु? अनि त्यसपछि यति चाहिँ आजको फ्रुट, किनभने मैले धेरै फ्रुट खान्छु। अनि हामीले चाहिँ आज लोकल अन्डा पनि लिएर आएको छौँ। सेतो सेतो छ यसको कलर चाहिँ।
यस्तो हुन्छ लोकल। यो पनि मेरो लागि हो, यो पनि मेरो लागि हो। अनि भेजिटेबलहरू पनि ल्याएको छ, मैले देखाउँछु ल।
एउटा चाहिँ कति सानो।
कति सानो, ओ my God, यो त बट्टाइको अन्डा जत्रो भन्दा पनि सानो छ नि। अन्डा लिएर आएको, अनि मम्मी चाहिँ अन्डा हाल्दै हुनुहुन्छ यसमा। अब म पछि देखाउँछु ल। आलु लिएर छौँ, गोडबेडा लिएर आएको छौँ, अदुवा पनि। प्याज चाहिँ किन थोरै ल्याउनु भयो आज?
प्याज छ टन्नै। काँक्रो।
काँक्रो, यो चाहिँ मेरो डेली रुटिन हो, यिनीहरू खाने। एकदम यहाँ धनियाँ पो टाँसेर छ, मलाई के कालो भने मलाई यो सिँगै सिँगै खाइसक्छु। सिमी।
खनाउनै भ्याएन भर्खर।
खनाउनु अनि खनाएपछि देखाउँछु। अनि के ल्याउनु भयो अरू?
सबै।
अनि गोडबेडा टन्नै सबै अब हाम्रो चाहिँ ऱ्याकमा राख्नुपर्छ। मकै चाहिँ मेरो फेभरेट हो, मम्मीले सधैँ जाँदा पनि लिएर आइदिनुहुन्छ। यो चाहिँ मैले एकदमै धेरै खान्छु, मेरो फेभरेट हो, फेभरेट मकै। फर्सी देखाउनुहोस् त, मान्छेले देखेछ। फर्सी फर्सी। ए, आज त नुडल्स पनि लिएर आएको रहेछ है। हामीले जहिले पनि ल्याउँछ चाउचाउ, यो वाइवाई छवटा अनि रारा छवटा, बिस्कुट सिस्कुट चाहिँ हिजै ल्याइसकेको छ। यति नै हो आजको चाहिँ, बोडी पनि छ। यति नै होला आज हामीले सपिङ गरेर आएको। अनि हाम्रो म्याङ्गो चाहिँ ए कार्टुनै लिएर आएर खाइ पनि सकौँ हो, यति तल तल पुगिन्छ। अनि म्याङ्गो। अनि यसो छोपेर राख्ने, आधी चाहिँ खाइसक्यो। बिस्कुटहरू पनि लिएर आइसक्यो, टन्नै छ। यो चाहिँ मैले बिहान बिहान खान्छु। यो चाहिँ मेरो बिस्कुट चाहिँ चेन्ज भइरहेको छ, सधैँ एउटै बिस्कुट खाँदिनँ मैले। यति नै हो आजको हाम्रो सपिङ। ल हेर्नुहोला, मम्मी चाहिँ यहाँ हुनुहुन्छ, फ्रिजमा राख्नुहुन्छ अब सामानहरू। ल आजको लागि यति नै, भिडियो पछि कन्टिन्यू गरौँला।
यो चाहिँ जौको।
जौको सातु हो यो चाहिँ। ठिकै छ, अब भिडियो अर्को भिडियोमा कन्टिन्यू गरौँला। सानो पट्टु आएछ, के खान लगाएको होला, यहाँ के लिएर आयो भनेर आउँछ जहिले पनि मम्मी बाठामा। ऊ चाहिँ आऊ भन्नुहोस् त मम्मी। आऊ भनेपछि आउँछ। मिठो चाहिँ उतै छ। आऊ भनेपछि आइहाल्छ। आइहाल्छ उनीहरू चाहिँ। मम्मीले यहाँ झोलामा के खोल्नुभयो, के ल्याउनु भयो भनेर आइहाल्छ। ल साथीहरू, अर्को भिडियोमा कन्टिन्यू गर्छु है म भिडियो। आजको लागि यति नै हो। सामान बोक्नै नसक्ने गरी।